तपाईँले यो कार्यक्रम गर्दा वडाबाट स्वीकृति लिनु पर्यो है। तपाईँ स्वीकृति बिना तपाईँको हामीले हटाउँछौँ यो होइन।
स्वीकृति लिनुभयो।
भर्खर कार्ड देखाउनु, तपाईँ चाहिँ को हो मलाई सोध्नु, कार्ड देखाउनुहोस्, कार्ड देखाउनुहोस्।
मसँग कार्ड छ त।
पक्का 100% यो पशुपति क्षेत्र विकास कोषले अपराध गरेको छ, अपराध गरेको छ।
तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ? कसरी गरेको छ?
कसरी भने एकैचोटि पार्किङमा पनि दिएको छ, उता पनि दिएको छ, अलिपरतिर पनि दिएको छ, सबै मान्छेलाई दिएर चाहिँ अपराध गरेको छ।
धार्मिक ठाउँमा।
एउटा साउन जुदाउने काम गरेको छ, महाराज महाराज हिन्दू हिन्दू बिच फुटाउने काम गरेको छ पशुपति क्षेत्र विकास कोषले।
दिने गरी चाहिँ प्रक्रिया पनि मिलाएर एकदम मिलाएर हामी अगाडि बढ्छौँ सर।
प्रक्रिया सबै मिलाउनु पर्यो तपाईँले होइन। त्यो स्वीकृति छैन भने हामी हटाउँछौँ है।
पशुपति क्षेत्र विकास कोषभित्र भएका कार्यक्रमहरूमा वडादेखि महानगरपालिकाको टिम किन आइरहेको छ? आउनुहुन्छ उहाँहरू, आउनुहुन्छ दायरा
त्यो किसिमले गरेका छौँ। उहाँ आउनुहुन्छ, नआएको खण्डमा हामीले जस्तो कठोर कदम अगाडि बढाउँछौँ होइन, हामी बन्द गराउँछौँ, बन्द गराउँछौँ।
के हुन्छ? बन्द हुन सक्छ।
स्थानीय सरकारहरू नमिल्ने, उनीहरू चाहिँ बका फैलाउने, अनावश्यक कुराहरू गरेर जनतालाई भ्रम फैलाउने, हिन्दू हिन्दू बिच चाहिँ टुक्राउने काम गर्ने, यस्तो काम चाहिँ पशुपति क्षेत्र विकास कोषले कदापि गर्नु हुँदैन।
यो पशुपति विकास कोषको मात्रै होइन है, फेरि त्यो त बुझिराख्नु तपाईँहरूले होइन।
होइन, त्यो त एकदम हो, नेपालभरिका
महानगरपालिका यो नेपालभरिकै हो, महानगरबाट स्वीकृति बिना कुनै पनि कार्यक्रम हुँदैन यहाँ।
त्यसरी मिलाउनु। अहिले यो बिचको पोल यो जुन देखिरहेछ यो पोलसम्म चाहिँ माथि ओपन गरिदिनु, खाली गराइदिनु।
यति बेला पशुपति क्षेत्र विकास कोषभित्र अथवा पशुपति आसपासमा धेरै महायज्ञहरूदेखि लिएर विभिन्न पुराणहरू, विभिन्न कार्यक्रमहरू भइरहेको छ, आध्यात्मिक कार्यक्रमहरू भइरहेको छ, आम मानिसको जमघट भइरहेको छ। नमस्कार, म कृष्ण कटेल। त्यो सम्भव छ सर?
किन छैन, किन छैन? स्थानीय सरकारले चाह्यो भने के सम्भव छैन?
जस्तो हो महायज्ञको विषयमा पोखरा महानगरपालिकाले नै सुरुमा टक्कर लियो, पछि स्वीकृति दिन बाध्य भयो।
होइन, उहाँ गुरुलाई नै मैले भेटेँ, अहिले उहाँ गुरुलाई नै पोखरा जुन सञ्चालन गर्नुबाटै यहाँ पनि भएर रहेछ।
हजुर,
उहाँले मैले वडाबाट अनुमति लिएर मात्रै गर्छु, सञ्चालन गर्छु, वडाको अनुमति बिना सञ्चालन गर्दिनँ भनिसक्नु। उहाँले उहाँभित्रै नै हुनुहुन्छ अघि जानुभयो।
प्रक्रियामा जानुहुन्छ उहाँहरू, प्रक्रियामा जानुभयो उहाँहरू। अब
सूर्य एयरलाइन्स।
हजुर, तपाईँलाई एउटा कुरा के चाहियो भने यो एउटा महानगरबाट एउटा स्वीकृति लिएर वडाबाट यो कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ होइन।
हजुर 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 हजुर। ए
यो हाम्रो यो कार्यक्रमको हजुरहरू मेन त हामीले व्यवस्था खोजेको, व्यवस्थापक।
हजुर हो, होइन, व्यवस्थापक यी नै हो। हामी सूर्य एयरलाइन्सले पुरानो गर्दैछौँ यो सप्ताहमा पुरानो यो जस्तो विमान।
हजुर, तपाईँहरू कति दिनको स्वीकृति लिनु?
हजुर, हाम्रो यहाँ तपाईँलाई 7 दिनको पुरानो छ।
कति दिनको स्वीकृति छ?
हजुर।
वडाबाट स्वीकृति लिएर मात्रै कार्यक्रम सञ्चालन गर्नु होला।
ए यहाँको पनि वडाबाट लिनुपर्छ।
लिनु। यो त स्थानीय सरकार ठुलो कि पशुपति विकास कोष ठुलो?
यहाँको धार्मिक आस्थालाई पनि अप्ठ्यारो नपर्ने, यहाँ स्थानीय जात्रा पर्वलाई पनि अप्ठ्यारो नपर्ने गरी हामी अगाडि बढौँ न।
नपर्ने गरी
त्यसरी दुई पक्ष सहमति त्यसरी गऱ्यो, सहकार्य भयो भने।
एकदम सहकार्यमा गरौँ हुन्छ। हजुरहरूले भनेको हामीले स्वीकार गर्छौँ। आफैले पनि निरीक्षण गएर हेरौँ न त।
जनप्रतिनिधिहरू।
फिल्डमा गएर हेरेको भनेको चाहिँ अब अर्काले भनेको सुन्नभन्दा फिल्डमा गएर आफ्नो आँखाले देखियो भने त प्रत्यक्ष हुन्छ। त्यो सरहरू आइदिनु भयो, यसले गर्दा सबै परिसरको पनि हेरिदिनु भयो, त्यो चाहिँ अब सहजताको लागि आइदिनु भएको हो। त्यो सहयोग गर्न आउनु भएको नि, त्यसमा यसरी गरौँ भनेर सल्लाह दिन आउनु भएको, त्यो त एकदम सहकार्य गर्न आउनु भएको, त्यो एकदम सुझाव दिन आउनु भएको, त्यसलाई त मनन गर्नुपर्छ। हामीले त्यो एकदम स्वीकार्य छ हामीलाई। धन्यवाद सर।
हजुरको परिचय दिनुहोस्।
आचार्य श्रीधर बस्याल।
77को। तपाईँले नयाँ अहिले व्यवसाय दर्ता गरेर कर तिरेर राख्ने गर्नुहोस् है।
यो त होइन, त्यो त हामीले अघि नै यो हाम्रो होइन, 77 सालको होइन, यो त यहाँ हो।
यो 77 सालको अहिले 82 भयो। खै त्यो रिन्यू कहिलेसम्म गर्नु भएको देखाउनु त?
त्यति बेला विकास कोषको भनेर नै गरेको, अहिले उनीहरूले विकास कोषको लागि कुरा भयो,
अहिले कतिसम्म छ तपाईँको? तपाईँ 79सम्म छ, अब यो थप गर्नुहोस् है।
त्यही भएको अहिले आसाममा त्यससँगै यही कुरा भएको थियो, विकास कोषको हामी गरिदिन्छु, पहिला उनीहरूले विकास कोषको नगर्ने भनेर पेन्डिङ भएको थियो।
ओसी 81 81 82 हो है। होइन, वडाको हाम्रो व्यवसाय दर्ता हुनुपर्छ, वडामा दर्ता भइसके मात्रै सञ्चालन गर्नुपर्छ है हजुर। त्यसरी गरौँ है त।
यो पाचे मात्रै होइन, यो आतङ्कवादी शैली हो, आतङ्कवाद बनाउने काम हो यो, हिन्दूहरूलाई फुटाएर।
भनेको पवित्र पाशुपत क्षेत्र जस्तो यो परापूर्व कालदेखिको यति राम्रो ठाउँमा,
यो त भोले बाबाको घर हो बाबा, भोले बाबाको घर हो, भोले बाबाको स्थान हो, पशुपतिनाथ विश्वका हिन्दूहरूको आस्थाको केन्द्र हो। यहाँ
यति राम्रो ठाउँमा राजनीति भएको छ पक्का। त्यसो भए
राजनीतिक मात्रै होइन, यो अपराधीकरण भएको छ अहिले त।
कसरी?
माग्नेहरूको सङ्ख्या हेर्नुहोस्, ब्राह्मणहरूको सङ्ख्या हेर्नुहोस्, गाई तपाईँको पशुपतिनाथमा पत्ता लाउने चाहिँ गाई हो, गाईको पूजन छैन हेर्नुहोस्, बाटोघाटोको अवस्था हेर्नु, फोहोर हेर्नुहोस्, कार्यक्रम हेर्नुहोस्, नौटङ्की पाराले चाहिँ कार्यक्रम गर्न दिन मिल्छ?
यति बेला महानगर प्रहरी बलको टिम पशुपति क्षेत्रमा देखिरहेका छौँ। एसपी साहब दिनेश अर्याल आफै फिल्डमा हुनुहुन्छ। सर नमस्ते, के को लागि आउनुभयो तपाईँहरू आज?
नमस्कार। खास हामीले यो के हो भने पशुपति भन्ने एउटा तपाईँको पशुपति विकास कोषको मात्रै होइन, यो एउटा स्थानीय सरकारको पनि जिम्मेवारी हुन्छ।
हजुर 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 हजुर
यहाँभित्र जुनसुकै व्यवसाय सञ्चालन गर्दा, कार्यक्रम गर्दा महानगरको अनुमति लिएर गर्नुपर्ने हुन्छ, वडाको अनुमति लिएर गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यही किसिमबाट हामीले सबैलाई यहाँ भनिसक्यौँ, हामीले व्यवसाय दर्ता गर्नुपर्छ, त्यसपछि कार्यक्रम सञ्चालन गर्दा वडाको अनुमति लिएर सञ्चालन गर्नुपर्छ भनेर हामीले सबैलाई सूचना गरेर वडाध्यक्षज्यू पनि आउनुभएको थियो भर्खर, उहाँसित हाम्रो वडा र हाम्रो संयुक्त टोली आएर स्थानीय पनि हुनुहुन्थ्यो, टोल सुधार समितिको क्लबको साथीहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
सबैले हामीलाई सबै पसलमा गएर सबै जे जे कार्यक्रम सञ्चालन छन् उहाँलाई हामीले भनिसक्यौँ।
भनेको के हो? करको दायरामा आउनुपर्छ भन्ने हो अनुमति?
हो, व्यवसाय दर्ता भनेकै अनुमति लिएर करको दायरामा आउनु पर्यो।
हजुर
यहाँभित्र जुन जुन व्यवसाय गरिराख्नु भएको छ उहाँ स्थानीय सरकारको करको दायरामा अनुमति लिएर मात्रै कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ।
हजुर हो हजुर।
जसले यहाँ लिनुभएको छैन उहाँलाई हामीले टाइम दिएका छौँ, नलिएको अवस्थामा हामीले यो सम्पूर्ण बन्द गरिदिन्छौँ।
भनेको अधिकांशले लिन बाँकी छ।
धेरैको बाँकी छ, कुनै पनि अधिकांशले 90%ले लिनुभएको छैन।
हजुर
90%ले नै अनुमति नलिकन, वडाको अनुमति नलिकन व्यवसाय सञ्चालन गरेको देखियो, कार्यक्रम सञ्चालन गरेको देखियो।
हजुर हजुर। यो श्रीमद् भागवत भनौँ अथवा विभिन्न पुराणहरू छन् होइन सर, सामाजिक कार्य छ नि त, यो व्यवसायको रूपमै लिनुभयो यहाँहरूले।
होइन, तिनलाई वडाको अनुमति लिएर पशुपति विकास कोषसहित पशुपति विकास कोषले पनि स्वीकृति लिनु पर्यो, अनि वडाको पनि अनुमति लिएर अब सिडिओ कार्यालयको अनुमति लिएर गर्नुपर्ने हुन्छ।
हजुर हजुर हो
यस्ता कार्यक्रमहरू सम्बन्धित निकायहरू कहाँ कहाँ छन् तिनको अनुमति लिएर गर्नुपर्ने हुन्छ। उहाँलाई हामीले भनिसकेका छौँ। अब यहाँ एउटा धर्मको नाममा पनि तपाईँले देखिसक्नुभयो होइन, धार्मिकै बनोस् भन्ने हाम्रो चाहना हो, धर्मको नाममा व्यापार नहोस् भन्ने हाम्रो चाहना हो।
हजुर
त्यो किसिमले हामीले सबैलाई सम्झाउने बुझाउने
हजुर। पशुपति क्षेत्र विकास कोषको सेरोफेरोमा हुने कार्यक्रममा पनि स्थानीय तहको अधिकार हुन्छ, स्थानीय तहमा जोडिनुपर्छ, स्थानीय सरकारको अनुमति लिनुपर्छ भनेर काठमाडौँ महानगरपालिकाको टिम आएको छ। एसपी दिनेश अर्यालको नेतृत्वमा टिम आएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आसमान सङ्गत पनि यो फिल्डमा आउनु भएको छ।
मापदण्ड अनुसारको साउन्ड गर्नुहोस् भनेर त मैले गुरुलाई भनिराखेको छु त, गुरुले सुनिराख्नुहुन्छ त।
अब तपाईँहरूले ठ्याक्कै कति जमिन पाएको भन्ने कुरा पनि भएन, सबै ठ्याक्कै अब अगाडि पुरै कभर छ, हेर्न गेटदेखि सबै कभर छ।
आधी त पुरै आधी नै हट्नुपर्छ यो।
उहाँहरूलाई पनि अब यत्रो तयारी गरेर आइसक्नु भएको छ होइन, पुरै खाली घर कार्यक्रमै नगर भन्दा उहाँहरूलाई पनि बिगार्ने हाम्रो त्यो रहर पनि होइन। यहाँ हाम्रो आँगनमा आउनु भएको छ, कार्यक्रम धार्मिक कार्यक्रम गर्न आउनु भएको छ, धर्मको प्रचार गर्न आउनु भएको छ, त्यो त राम्रो विषय छ। त्यसलाई फेरि राम्रोलाई राम्रो पनि लिनुपर्छ, त्यसलाई राम्रो पनि लिउँ, तर यहाँ स्थानीय जात्रा पर्वलाई म्यानेज गर्नु त्यति अनुरोध हो मेरो। अरू केही छैन।
हो यहाँ
जात्राको एक दिन अगाडि या दुई दिन अगाडि, जनै पूर्णिमाको एक दिन अगाडि चाहिँ खाली हुनुपर्छ। तपाईँहरूलाई त्यति अनुरोध पनि गरेँ मैले, मिलाउनु होला, म्यानेज गर्नु होला।
हुन्छ हुन्छ एकदम हुन्छ सर। जात्रालाई हामीले पनि सहजीकरण गर्ने ठाने गर्छौँ त्यसलाई चाहिँ।
अरू तपाईँको कार्यक्रमको सफलताको शुभकामना पनि छ हाम्रो तर्फबाट, हामीले गर्नुपर्ने सहयोग पनि साथ पनि दिन्छौँ। विवाद छैन, अब यो अलिकति अथोरिटीको कुराहरू छ। यो स्थानीय जात्रा पर्व भइराख्ने उहाँहरूलाई जात्रा पर्वको विषयमा थाहा भएन, उहाँहरूले पुरै कभर गर्नुभयो, पुरै कभर नगर्नु, आधी चाहिँ छोड्नु पर्यो। अब यहाँ एम्बुलेन्सहरू छ, क्लब छ, क्लबमै छिर्न नपाउने गरी चाहिँ यो बन्द भयो भनेर त्यो आधी उहाँहरूले चाहिँ आधी प्रयोग गर्नुहोस् भन्ने कुरा हो।
कतिवटा सञ्चालनमा रहेछ त तपाईँहरूको?
यहाँ धेरै अब हाम्रो यो सुमार्गीको त धेरै व्यवसाय नै सञ्चालन छ, कुनै पनि दर्ता छैन।
सुमार्गी भनेको को? अजय सुमार्गी?
सुमार्गी एउटा टेन्डरमा ल्याएर रहेछ पशुपति विकास कोषबाट, सुमार्गी भन्नुहुन्छ उहाँले, को हो मलाई त्यो जानकार भएन।
हजुर हजुर
उहाँहरूको कुनै पनि व्यवसायहरू धेरै महानगरमा दर्ता छैन, उहाँलाई हामीले भनिसकेका छौँ।
हजुर।
महानगरमा दर्ता नभएको अवस्थामा, व्यवसाय दर्ता नगरेको अवस्थामा उहाँका सम्पूर्ण पसलहरू अब बन्द हुन्छ।
पशुपति क्षेत्र विकास कोष हुँदाहुँदै महानगरपालिका आउनु भनिसकेपछि अब महानगरपालिका स्थानीय तहले पनि चासो लिएको हो।
हो, स्थानीय त्यो पशुपति विकास कोष भनेको स्थानीय सरकारको अन्डरमा हुने हो।
हजुर हो, अहिले त सङ्घीय सरकारमा छ।
तपाईँको उसले मात्रै अनुमति दिएर हुन्न, आफ्नो आफ्नो प्रक्रिया हुन्छ।
हो,
उहाँले महानगरमा पनि दर्ता गर्ने ठाउँमा, वडामा दर्ता गर्ने ठाउँमा व्यवसायहरू दर्ता गर्नुपर्छ।
हस्, धन्यवाद सर। हस्, thank you. हस्, thank you.
धन्यवाद, धन्यवाद।
मेरो उद्धव घिमिरे हो, म विश्व विराट ज्ञान आश्रमको महासचिव हुँ।
कहाँदेखि हजुर? अहिले पनि यहाँहरूले विभिन्न कार्यक्रम गर्दै हुनुहुन्छ।
हामीले पुस्तक प्रदर्शनी गर्दैछौँ।
हजुर
पुस्तक प्रदर्शनी अहिले गइरहेछौँ। यो एउटा महाकुम्भ भइरहेको छ अहिले। यहाँ करिब करिब 11 ठाउँमाका महाराजजीहरूले कार्यक्रम गर्दै हुनुहुन्छ विभिन्न सङ्घ संस्थाको नाउँहरूमा।
हजुर।
यो पशुपति क्षेत्र विकास कोषले यो विकृतिको व्यापार गरिरहेको छ। यो महाकुम्भ हो, महाकुम्भमा सबैले संयमता अपनाउनु पर्छ। एउटा कुरो
पशुपति क्षेत्रले कहाँ त्रुटि गर्यो ठ्याक्कै?
पशुपति क्षेत्र विकास कोषले जुन नजिक नजिक सबैलाई ठाउँ दिएको छ, साउन्ड सिस्टम बज्छ भन्ने कुरो सबैलाई थाहा छ। अहिले आएर दबङ शैलीमा, दबङ सिनेमा, दक्षिणी भारतीय सिनेमाको शैलीमा चाहिँ आएर यहाँ एउटा चिठी दिनु पर्यो, आफ्नो पण्डालभन्दा बाहिर साउन्ड सिस्टम जानु हुँदैन, आफ्नो पण्डालमा को को ल्याउने हो, बाटो तपाईँहरूको छुट्टै हुनुपर्छ। दबङ शैलीमा 100-150 जना महानगरका कर्मचारी पठाउने, ड्रेसका तपाईँको ड्रेसमा कर्मचारीहरू पठाउने, त्यस्तो गर्न पाइँदैन। त्यो आतङ्कवाद शैली हो।
यो त पशुपति हो होइन, यो त पशुपति क्षेत्र विकास कोषले पठाएको होइन नि त सर।
हेर्नुहोस्,
फेरि
यो पशुपति क्षेत्र विकास कोषको जुन पेरिमिटर छ, नगरपालिकाको कुनै पनि अधिकार हुँदैन। किन बनाएको त पशुपति क्षेत्र विकास कोष? कोष बनाउनुको कारण के? कि कोषले हेर्नु पर्यो कि विकास कोषले हेर्नु पर्यो?
भनेको सुन्नु न, पोखरामा भएको महायज्ञमा पनि स्थानीय सरकारले हामीले अनुमति दिएका छैनौँ भने जुन पोखराका मेयरले समेत बोले, अनेक किसिमका कुराहरू आएपछि अनुमति लिन पर्यो त, त्यहाँ पनि
होइन, हामी त सबै ठाउँको अनुमति लिएका छौँ, वडाको पनि अनुमति लिएका छौँ, पशुपति क्षेत्र विकास कोषलाई पैसा तिरेका छौँ।
वडामा जानु पर्यो। हो,
तपाईँलाई रसिद चाहियो भने हामी दिन्छौँ।
ओके, तपाईँहरू त वडामा जानुभएछ, तर यहाँ धेरै जस्तो चाहिँ वडामा जानु भएन भन्ने गुनासो आयो।
तपाईँ पशुपति क्षेत्र विकास कोषले किन कहाँ कार्यक्रम गर्न दिने कहाँ नदिने त्यो त पशुपति क्षेत्र विकास कोषले तय गर्नु पर्यो नि। यो कार्यक्रमहरू सभ्य र भव्य रूपमा सम्पन्न गर्नुपर्छ। यो महाकुम्भ हो, महामेला हो, ठुलो मेला हो भनेर हामीले भनिरहेका छौँ। तर उहाँहरूले चाहिँ एक अर्काको हिन्दू फुटाउने, साम्प्रदायिकता दङ्गा भड्काउने, यस्ता दङ्गाहरू भड्काउनको लागि नगरपालिका युज गराउने यस्ता कार्य चाहिँ बन्द गरिनुपर्छ। यदि कार्यक्रम राम्रोसँग हुन सकेन भने त्यसको पूर्ण जिम्मेवार चाहिँ पशुपति क्षेत्र विकास कोष हुन्छ। त्यसको भयो भने हामी यहाँ ल्याएर कालो झन्डा राखेर हामी विरोधमा उत्रिनेछौँ।
भनेको कानुनी दायरामा एक हिसाबले करको दायरा र स्थानीय सरकारको पनि ले पनि जानकारी पाउनुपर्छ र त्यहाँ पनि दर्ता हुनुपर्छ भन्ने विषयको तपाईँ।
नै दर्ता सबै ठाउँ हुनुपर्छ। कहाँ कहाँ दर्ता गर्ने हो सबै ठाउँ दर्ता हुनुपर्छ। तर आतङ्कवादी शैलीमा आएर यसो गर उसो गर भन्ने होइन। चिठी दिने, चिठीको अवज्ञा गर्यो भने उसलाई कारवाही गर्नुपर्छ। कानुन दफा उपदफा अनुसार कारवाही गर्न सक्नुपर्छ क्या नगरपालिकाले।
हस्, thank you sir. हस्, thank you.
हुन्छ, धन्यवाद, नमस्कार।
यस वडाबाट स्वीकृत थिएन यो।
छैन, वडाबाट स्वीकृति छैन। पशुपति क्षेत्र विकास कोषले स्थानीय सरकारको स्वीकृति लिएर काम गर्नुपर्नेमा उहाँहरूको अब यो अलिकति के भन्ने, शक्तिको दुरुपयोग भन्ने कि यसले बल मिचाइ भन्ने कि अटेरी भएर मै बलियो भने भएको भन्ने कि, त्यो चाहिँ अब जनतालाई छोडेँ मैले। टोलीलाई पनि हाम्रो अनुरोध चाहिँ स्वीकृति लिएर मात्र गर्नुहोस्, पछि यसरी आज जसरी यो हटाउ त्यो हटाउ भन्नुपर्ने दिन त राम्रो विषय होइन। धार्मिक स्थलमा हामी आएर यो नगर्नु भन्नु राम्रो विषय पक्कै पनि होइन। त्यस कारणले हामी यो धर्मको पनि सम्मान गर्छौँ, यही धर्ममा मान्छौँ होइन। त्यस कारणले कसैलाई पनि अप्ठ्यारो नपर्ने गरी एउटा अथोरिटी लिनुपर्ने ठाउँबाट लिएर व्यवहारिक रूपमा काम गरेर एकले अरूलाई सम्मान गरेर जाने वातावरण बनाउनु पर्छ, त्यसको लागि अनुरोध छ।
पशुपति स्थानीय सरकारको स्वीकृति बिना विभिन्न संरचना बनेको, वडाको स्वीकृति पनि नलिएको अनि व्यवसाय दर्ता पनि नगरेको धेरै यहाँभित्र पाइयो। अब महानगरको स्वीकृति बिना जे जे सञ्चालन छन् यहाँभित्र सबै हामीले हटाउने कार्यक्रम सुरु गर्छौँ। महानगरमा दर्ता छैन भने कुनै पनि यो व्यवसाय दर्ता छैन भने कुनै पनि संरचनाहरू यहाँ सञ्चालन गर्न पाइँदैन, हामी बन्द गर्छौँ।